धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार। कृषि जगत। सिक्किमका एक युवा उद्यमी, कृषि विज्ञान केन्द्र नामथाङका पशु चिकित्सक तथा सामाजिक नवप्रवर्तकका रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ डाक्टर छेवाङ नर्बु भोटिया। उहाँले परम्परागत हस्तकला, हतकर्घा तथा स्थानीय ऊनजन्य उत्पादनलाई आधुनिक फेसनसँग जोड्दै ग्रामीण समुदायको आर्थिक सशक्तिकरणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। आफ्नो पेशागत अनुभवलाई ग्रामीण विकाससँग जोड्दै उहाँले सिक्किमका किसान तथा महिला समूहहरूसँग मिलेर दिगो जीविकोपार्जनका अवसर सिर्जना गर्नुभएको छ। क्राफ्टेड फाइबर्स नामक ब्रान्डका संस्थापक उहाँ हुनुहुन्छ, जुन फाइबरजेनिक्स प्राइभेट लिमिटेड अहिले नामथाङ दक्षिण सिक्किम अन्तर्गत नागीमा सञ्चालन गर्दै आउनुभएको छ। यो संस्थाले सिक्किमको परम्परागत बुनाई कला, स्थानीय ऊन, प्राकृतिक रङ तथा वातावरण मैत्री उत्पादन प्रविधिलाई प्रयोग गरी सल, स्टल, राडी, कुसन, टोपी, पन्जा लगायतका हस्तनिर्मित आकर्षित सामग्री दिनोदिन उत्पादन गरिँदैछ र विश्व बजारमा सम्पर्क स्थापित गरिसकिएको छ। विशेष कार्पेट निर्माणको सम्पूर्ण प्रक्रियाबारे हामीले यस नामथाङ नागेको यस स्थलमा पुगेर विस्तृत जानकारी बटुल्यौँ।
नमस्कार सबैजनालाई है। आज हामी स्टुडियो क्राफ्टेड फाइबर्स जुन चाहिँ साउथ सिक्किममा नामथाङमा छ है, नागी भन्ने एउटा सानो जग्गा छ र हामीले यहाँनिर धेरै विशेष महिलासँग, लेडिज हुन्छ है, लेडिजहरूसँग काम गरिरहेको छु। र अहिले हामीले यहाँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ, क्यामेरामा देखिरहनु भएको छ भने यहाँ हामीले सबै कुरा हाम्रो यहाँ के हुन्छ भन्दा तपाईँ अलिकति ब्याकग्राउन्ड छोटकरीमा दिनु पर्दाखेरि हामीले यहाँनिर 100% नेचुरल फाइबर्समा हामीले काम गर्ने गर्छौँ। नेचुरल फाइबर्स भन्दाखेरि कतिलाई याद हुँदैन होला। नेचुरल फाइबर्स भन्नुले गर्दाखेरि जुन चाहिँ एनिमल बेस्ड हुन्छ है, भेडाको ऊनबाट या त चौँरीको ऊनबाट, याक है, या त हाम्रो सिल्कबाट हुन्छ, सिल्क वर्म भन्छ जसलाई, एरी सिल्कमा हामीले काम गर्छौँ है। र अन्य अरू ऊनहरू पनि छ, जस्तै हेम्प भनिन्छ या त सिस्नु भनिन्छ है। सबैमा हामीले 100% नेचुरल फाइबर्समा युज काम गर्ने गरिरहेको छु हामीले अहिले चाहिँ। र त्यसमा हामीले पोलिस्टर, प्लास्टिक्सहरू चाहिँ केही युज गर्दैन र सबै कुरा ह्यान्डमेड हुन्छ, मसिनको केही उपयोग छैन यहाँनिर। सबैजना ताकि ज्यादाभन्दा ज्यादा यो गाउँबाट हाम्रो जसै हामीले मसिन इन्ट्रोड्युस गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि एउटा मसिनले लगभग 20 जनाको काम गरिदिइहाल्छ। त्यो चाहिँ हामीले यहाँ इन्ट्रोड्युस गरेको छुइनँ र सबै कुरा हातले बनिने गर्छ यहाँनिर। र अर्को डाई जुन चाहिँ हामीले युज गर्छ, 100% नेचुरल डाई, जति पनि हाम्रो प्रकृतिमा होइन, जति पनि हामीले झार जङ्गलबाट निकालेर हामीले लगभग मेरो टिमको लगभग 5-6 वर्ष भइसक्यो एक्सपिरियन्स होइन, नेचुरल डाइजमा हामीले धेरै जङ्गलहरूतिर गएर के के डाईहरू गरेर अहिले त हामीले एउटा स्ट्यान्डर्डाइज गरेको छौँ। लगभग पहिला हामीले डाई युज गर्दाखेरि पाँचवटा, दुईवटा, तिनवटाले युज गर्दाखेरि अहिले हामीले लगभग हाम्रोमा 15वटा, 20वटा जस्तो कलर्समा हामीले खेल्छौँ। सायदै सिक्किममा यति बेसी यो नेचुरल डाइजमा खेल्ने कमै छ होला। र त्यसमा एकदम हामीले युज गरिरहने चाहिँ एउटा चाहिँ हाम्रो हल्दीहरू हो। हाम्रो जुन चाहिँ यहाँको बस्तीको हल्दी भयो, ओखरको बोक्राहरू भयो, यही चिजमा। र यसमा हामीले के गर्छौँ भन्दाखेरि विशेष हामीले यहाँ बनाउँदै गरेको चाहिँ रग्सहरू हो, कार्पेट भनौँ। र यसलाई हामीले एक्सक्लुसिभभन्दा एक्सक्लुसिभ बनाउने प्रयासमा छौँ है। अहिले हाम्रो ह्यान्ड्स अन भइरहेको छ, अर्को महिनादेखि चाहिँ हाम्रो डिजाइनमा जान्छ। अब 10 बाई 10को साइजमा, अहिले 4 बाई 8 बनाउँदैछु, 2 बाई 2 साइज गऱ्यौँ है। र अहिले उहाँहरू निकै ट्रेन भइसक्नु भएको छ र उहाँहरूले आफै बनाउनु डिजाइन्सहरू हामीले बेसी भनिरहनु पनि पर्दैन। र यसमा हामीले के गरेको छौँ भन्दाखेरि उनको प्रयोग गरेको छौँ है। हाम्रो भेडाको ऊनलाई हामीले के गर्छौँ भने त्यसमा लेयरिङ गराएर, जस्तै लेयरिङ गराएर पहिला यो हामीले मस्किटो, यो देखिरहनु भएको त यो तपाईँको मस्किटो नेट हो। र ऊनको के हुन्छ भन्दाखेरि तपाईँको ऊनको माइक्रोस्कोपिकली तपाईँले हेर्नुभयो भने एउटा ऊनको फाइबरमा एउटा क्रिम्प हुन्छ। क्रिम्प भन्नुले एउटा काँडा जस्तै हुन्छ। त्यो काँडा काँडा जब भेटिन्छ, हामीले हातले दल्छ है, बाहिरतिर त मसिनले गर्छ होला, हाम्रो यहाँ हातले जब दलेको दलेको गर्दाखेरि चाहिँ त्यो एउटा एउटामा फसिने हुन्छ। फस्दाखेरि के हुन्छ, एउटा फेल्ट भन्छ हामीले है, इङ्ग्लिसमा फेल्ट भन्छ, एउटा फेल्ट जस्तो फर्म हुन्छ, एउटा फ्याब्रिकै बनिन्छ भनौँ न।
र हामीले अङ्गोरा, विशेष त हामीले अङ्गोरामा पनि गर्छौँ। अङ्गोरामा चाहिँ हामीले विन्टर्सको लागि कलेक्सन बनाउँदैछौँ, जसमा फेल्ट गराएर, हातले फेल्ट गराएर तपाईँको कोटहरू भयो, होइन, तपाईँको ड्रेसहरू भयो, त्योहरू हामीले प्रोटोटाइपिङ गरिरहेको छौँ। तर अहिले फिलहाल चाहिँ हामीले कार्पेट बनाइरहेको छौँ र जसमा हामीले हातले दलेर एकदम बेसिक साबुन, हामीले या त हाम्रो लोकल साबुन यो रिठा सिठाहरू हुन्छ, त्योहरू युज गरेर हुन्छ, या त कालो साबुनसम्म चाहिँ हामीले युज गरेर त्यसलाई हामीले हातले दल्ने हुन्छ, यो दल्नुपर्ने हुन्छ। र पहिला लेयरिङ हुन्छ, पहिला हामीले लेयर गर्छौँ, उललाई तपाईँले लेयर गराएर त्यसमा एउटा डिजाइनहरू लाएर त्यसमाथि मस्किटो कोइलले हामीले माथिबाट गरेर यसलाई वेट फेल्टिङ भन्छ। यो प्रोसिजरलाई हातले वेट फेल्टिङ, ह्यान्ड फेल्टिङ भन्दा पनि भयो है। र त्यसमा हामीले दल्ने गर्छौँ, यसमा फिस निकालेर त्यसलाई धेरै समयसम्म दलेर एउटा यो खालको डिजाइन्सहरूमा जान्छौँ हामीले।
रङ्ग मिश्रणका लागि हर्दी अर्थात् बेसार, प्याजको छिल्का, बनमारा तथा अन्य स्थानीय वनस्पतिको प्रयोग यहाँ गरिन्छ। यी वनस्पतिलाई उमालेर प्राकृतिक रङ्ग निकालिन्छ र आवश्यकता अनुसार विभिन्न रङ्गको मिश्रण तयार गरिन्छ। रङ्ग लगाउँदा डिजाइन र रङको सन्तुलन कायम राख्न विशेष सावधानी अपनाइन्छ, जसले गर्दा एक भागको रङ अर्को भागमा नफैलियोस् र उत्पादनको मौलिकतामा कायम रहोस्।
कलरहरू चाहिँ बेसिकली हामीले जति वरिपरिबाट हामी लिन सक्छौँ, जस्तै हर्दीको अहिले हामी गरिरहेको छौँ। र हर्दीमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ, 1-2 घन्टा हामी यसलाई मजाले पकाउँछौँ। पकाइसकेको बादमा चाहिँ यसलाई छान्नुपर्ने हुन्छ, किनभने यसमा पुरा छोक्राहरू हुन्छ नि त। सो त्यसले चाहिँ बादमा जब डाई गर्छौँ कार्पेटलाई बिगार्ने काम गर्दछ। त्यही गरिरहेका छौँ अहिले। यहाँबाट अब यो छानेर चाहिँ जुन चाहिँ यो उब्रेको यो पानी छ, यसमा चाहिँ फेरि हाम्रो कार्पेटलाई फेरि बोइल गरेर त्यसरी गर्छौँ। जसरी अघि हामीले प्याजको पनि त्यसरी सबैको सेम प्रोसेस हो। प्याजको पत्तालाई पनि त्यसरी उमालेर त्यहाँदेखि त्यसको पानीलाई त्यसरी छान्नुपर्छ।
जुन कलर चाहियो त्यही कलरको लागि चाहिँ अलग अलग त्यसलाई पकाउनु पर्छ।
हजुर, हजुर। जस्तै अब यो पहेँलो तपाईँले यहाँ देख्नु भइरहेछ, अब अर्को प्याजकोबाट अर्कै कलर आउँछ। सो अब हामी त्यो दुइटालाई मिक्स गर्दाखेरि अर्कै कलर लाउँछ। सो त्यसरी पनि मिक्स एन्ड म्याच गरेर पनि थुप्रो कलरहरू निकाल्न सकिन्छ।
जस्तो तपाईँ प्याजमा अहिले जुन त्यो कार्पेटको तयारीको लागि जुन प्याजमा डुबाउनु भएको छ नि, त्यसमा कतिवटा प्लास्टिकले पनि बाँध्नु भएको छ नि, त्यसको प्रविधि कस्तो छ?
हजुर। यो चाहिँ खासमा चाहिँ किन प्लास्टिकले बाँधेको भन्दाखेरि चाहिँ हामीले दुई भागमा यसलाई छुट्याउनेवाला छौँ, दुईवटा कलर गरेर। अब प्लास्टिक नगरी गरेको भए चाहिँ तपाईँको सबै कार्पेटलाई कलर लाग्थ्यो, होइन? तर प्लास्टिक लगाएको कारण चाहिँ ताकि भित्रसम्म कलर नपसोस्, बाहिर बाहिर कलर लागोस्, अनि त्यो प्लास्टिक निकालेर बादमा फेरि हामी त्यो उब्रेको पार्टलाई फेरि अर्को कलरमा पकाउँछौँ।
कति टाइमसम्म पकाउनुपर्छ?
म्याक्सिमम् 1 घन्टासम्म हामी डाईमा बोइल गर्छौँ यसलाई।
अच्छा, पकाइसकेपछि?
पकाइसकेपछि फेरि एक दिनको लागि हामी त्यतिकै रेस्ट गरेर छोडिदिन्छौँ। सो भोलिपल्ट चाहिँ हामी जुन चाहिँ अलिक सुक्खा भएको हुन्छ त्यसलाई फेरि नर्मल पानीमा वास गर्छौँ। सो जति जानुपर्ने कलर जति गइसकेपछि त्यहाँदेखि त्यो चाहिँ रेडी हुन्छ।
पहिलोचोटि हामीले वासिङ गर्दाखेरि तपाईँको रिठा हुन्छ है, उहिले उहिले हाम्रो पुर्खौलीहरू, उहिले उहिले एन्सेस्टर्सहरू, उहाँहरूले यसरी केश धुने गर्थ्यो अरे है, चाया लाग्दाखेरि यसले राम्रो काम गर्थ्यो भन्थ्यो। त्यही चिजहरू यसमा मारे मारे गऱ्यो भने तपाईँको यसमा दुई तिनवटा डल्ला हालिदियो भने मजाले फिस निस्किन्छ। तर यही हो, एउटा रिठा हामीले युज गर्छौँ है। अर्को हाम्रो म्याडर भन्छ इङ्ग्लिसमा, मन्जिस्टा भन्छ आसामतिर, नर्थ इस्टमा, र हाम्रो यहाँ चाहिँ मजिटो भन्छ। त्यही हामीले सुकाएर कुटेर यसलाई एउटा कलर हामीले निकाल्छौँ। र अर्को चाहिँ तपाईँको म्याडर भयो है, यसको चाहिँ तपाईँको विशेष रङ चाहिँ रातो ओरेन्ज कलरको निस्किन्छ। र हामीले हेर्दाखेरि जग्गा जग्गाको, सिक्किममा पनि जग्गा जग्गाको मजिटोको अलिकति अर्कै अर्कै कलर निस्किने गर्दो रहेछ। जस्तै वेस्ट कर्जीतिर हामीले गर्दाखेरि त्यहाँको अर्कै ब्राइट ओरेन्ज निस्किन्छ, बोरोङतिर यो साइडतिरको अर्कै कलरको निस्किन्छ। र यसमा हामीले खेल्छौँ है, बेस कलर एक दुईवटा हाम्रो बेस कलर भनौँ, एउटा यो ओरेन्ज हो, अर्को हल्दी हो। यो हल्दी चाहिँ हाम्रो सामदुङबाट आएको हल्दी नै हो, लोवर सामदुङहरूबाट। र त्यहाँ चाहिँ अलिकति कोही बेला मार्केटमा हामीले हल्दी अलिक मिक्स गरेको पाइँदो रहेछ, मैदाहरू मिक्स गरेको, त्यो हुनाले गर्दाखेरि बोइल गर्दा प्रब्लम हुनेले गर्दा योपालि हामीले बस्तीमै गएर त्यहीँबाट हामीले यो हल्दी युज गरेको, यसको एकदमै राम्रो येल्लो निस्किने गर्छ है। अर्को हाम्रोमा युज गर्ने हाम्रोमा लाख। यो लाख तपाईँको रुखको जब एउटा किरा हुन्छ, त्यो किराले रुखहरू खाँदाखेरि त्यसबाट जुन चाहिँ गम्स निस्किन्छ, त्यसलाई चोप जस्तै, त्यसलाई लिएर हामीले यसको यो एक्सट्र्याक्ट डाई हुन्छ है। अर्को यो त टर्मरिक भयो, यसलाई लिक्विडमा हामीले बनाएको छौँ है। अर्को तपाईँको म्यारिगोल्ड हुन्छ, तपाईँको सयपत्रीको फुलको दामी कलर निस्किन्छ। अर्को पोमोग्रानेटको एकदमै राम्रो कलर निस्किन्छ। यो अनार, दारिम भन्छ है, त्यसको बोक्रालाई हामीले गर्छौँ। अर्को हामीले चलाउने सप्पन वुड छँदैछ, त्यहाँदेखि इन्डिगो छ एउटा निलो, र अर्को चाहिँ हाम्रो एउटा प्याजको पत्ता हामीले जति पनि यहाँ हाटमा म आफै पर्सनली गएर पनि उहाँलाई त्यो बोरामा जति पनि वेस्ट हुन्छ प्याजको पत्ता हामीले लिएर, छिल्काहरू लिएर, त्यसको प्याजको छिल्का बोक्रा लिएर चाहिँ त्यसलाई हामीले एकदम दामी ग्रिन निस्किन्छ, त्यसको प्रडक्ट्स हामी देखाउँछौँ। र बेस कलर्स यति हो। अर्को एउटा हामीले मेन हामीले चाहिने चाहिँ यो फिटकेरी भन्छ है, एलम भन्छ इङ्ग्लिसमा, फिटकेरी हो। यसले चाहिँ तपाईँको कलरलाई फिक्स गराउँछ। हामीले यसलाई फ्याब्रिकलाई पहिला डाई गर्नुभन्दा अगाडि अलिकति डिप गरेर फिटकेरीमा एउटा पर्सेन्टेज छ, त्यसमा हामीले त्यसलाई डिप गर्ने गर्छौँ र त्यसले फिक्स गरिदिन्छ। त्यसले त्यसको प्रोटिन फाइबर्सहरू अलिक ब्रेकडाउन गरेर त्यसलाई डाईलाई अझै सोक गर्ने एउटा त्यो हुन्छ है।
रङ्गाउने काम सकिएपछि सुन्दर डिजाइन निकालिन्छ, सुकाइन्छ र परम्परागत तथा आधुनिक प्रविधिको संयोजनबाट कार्पेट तयार गरिएपछि गुणस्तरको परीक्षण, सफाई, आकार मिलाउने तथा अन्तिम अवस्थामा यसलाई ल्याउनका लागि अन्य व्यवस्था प्रक्रिया पूरा गरिन्छ।
यो चाहिँ फाइनल प्रडक्ट भनौँ। यसमा चाहिँ हामीले कलर कुनै केमिकल कलर हामीले युज गरेको छैन। यो जति पनि नेचुरल कलर्स हुन्छ त्यसमै हामीले युज गरेको। तपाईँको यो लाख हो है, र बिचमा देख्नुहुँदैछ यो इन्डिगो, हाम्रो इन्डिगो डाई युज गरेको छु। यही बानेको टेक्निक्स त्यही हो, बानेको स्टाइलमा हामीले एक्सप्लोर गरिरहेको छौँ अहिले कस्तो कस्तो डिजाइन्सहरू निक्लिन्छ। र एकखेप यो निकाल्नुहुन्छ। र यो गरिसकेपछि हामीले अलिकति मिलाउनु पर्ने हुन्छ, यसलाई तान्नु पर्ने हुन्छ र सुकाउनु पर्ने हुन्छ। फेरि वास, अलिकति पानीको चाहिँ अलिक प्रयोग हुन्छ। त्यही हामीले अहिले यहाँ पानीको चाहिँ कसरी यसलाई रिसाइकल गरेर त्यो पानीलाई चाहिँ हामीले युज गर्ने भन्नेमा चाहिँ हामीले अलिकति त्यो चाहिँ एचिभ भएको छैन। र किनभने अलिकति धुने काम छ, अलिकति यो जग्गा त्यस्तै छ, पानीको अलिकति समस्यै छ। र अहिले चाहिँ फिलहाल हामीले रेन वाटर हार्भेस्ट गरेर हुन्छ, यो सेड भर्खर बनाएको, यसमा हामीले रेन वाटर हार्भेस्ट गरेर त्यसलाई पनि हामीले कसरी रियुज गर्नुपर्ने, किनभने डाई गर्दाखेरि धागो उनलाई धुनुपर्ने हुन्छ, खुट्टाले मार्नुपर्ने हुन्छ, हातले फेल्ट गर्नुपर्ने हुन्छ है। र त्यही गरिरहेको छु। र यो एउटा डिजाइन हो, यो पनि निकालिदिनु नि है। र माथि पनि हाम्रोमा अझै धेरै डिजाइन्सहरू छ। र यो चाहिँ हाम्रो आफैले भनेको नि टिममै बसेर डिजाइन गरेको हौँ, अरू एक्सक्लुसिभ डिजाइन्सहरू चाहिँ हामीले बिस्तारै निकाल्दैछौँ। र यसको विदेशमा मार्केट छ जस्तो लाग्छ हामीलाई, किनभने अलिकति हामीले निस मार्केटमै हेरिरहेको छौँ है, र अलिकति एक्सक्लुसिभै बनाउने खोजिरहेको छौँ। र त्यही हिसाबले हामीले यसलाई ब्रान्डिङ र मार्केटिङ पनि गर्नेवाला छौँ। किन मेहनत देखिहाल्नुभयो कतिको मेहनत छ है, उन ल्याएकोदेखि त्यसलाई सेग्रिगेट गरेकोदेखि, धुकोदेखि, हात लागेकोदेखि चार पाँचजना लाग्छ कन्टिन्युस है। अझै इन्ट्रिकेट डिजाइन आयो भने हाम्रो टिमै छ, कसैले धागो उन केलाउने पर्ने हुन्छ, त्यहाँदेखि त्यसको बादमा फेरि लेयरिङ गर्ने अर्कै स्टेप हुन्छ, त्यसमाथि फेरि पानी लाएर हातले मार्नुपर्ने स्टेप धेरै हुन्छ। र सुरु सुरुमा उहाँहरूले गर्नुहुँदाखेरि धेरै मिस्टेक्सहरू भएको थियो, किनभने भर्खर सिक्नुहुँदै थियो नि। अहिले त उहाँहरूले एक्सपर्टै भइसक्नु भएको छ भनौँ है।
दर्शकवृन्द, यहाँ तपाईँहरू देखिरहनु भएको छ, जति पनि हाम्रा उन निकाल्न सकिने पशु प्राणी, जस्तो हामी यकको कुरा गर्छौँ, चौरी होइन, सँगसँगै अब हाम्रो ऱ्याबिटबाट पनि हामी उन पाउँछौँ, भेडाबाट पाउँछौँ। र त्यस्ता उनहरूलाई प्रयोग गरेर अनि अरू कतिवटा जङ्गलमा पाइने हाम्रा सिस्नुबाट पनि धागो तयार गर्न सकिन्छ। ती सबैको सम्मिश्रणबाट यसरी विविध प्रकारका घरमा प्रयोजनीय सामग्रीहरू, विशेष गरेर कार्पेटहरू यहाँ तयार गर्दै हुनुहुन्छ। यहाँ विशेष मेरो सामनेमा तपाईँ देखिरहनु भएको छ। तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम रेजिना गुरुङ।
रेजिना गुरुङ। तपाईँको?
मेरो नाम इन्द्र छेत्री।
इन्द्र छेत्री। र अरू दिदीबहिनीहरू हुनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ कामदार?
हामी यहाँ टोटल 20 जना छ अहिले।
20 जना हुनुहुन्छ।
हजुर।
बिहान कति बजीदेखि बेलुकासम्म बस्नुपर्छ यहाँ?
बिहान 9-10 बजीदेखि, कोही बेला 10 बजी लागेर, कोही बेला 3 पनि बज्छ, कोही बेला 4 पनि बज्छ।
कोही बेला धेरै रात पनि पर्न सक्छ।
पर्छ सर, यसको टाइमै छैन।
अच्छा, यो ट्रेनिङ लिनुभयो तपाईँहरूले यहाँ?
हजुर, हजुर, यो अहिले ट्रेनिङ चल्दैछ सर हाम्रो यो।
ट्रेनिङ चल्दैछ।
हजुर, 3 महिना पुग्नु आँट्यो अब।
3 महिना पुग्नु आँट्यो।
हजुर।
अच्छा, काम गरेपछि केही न केही पारिश्रमिक पाउनुपर्छ भन्छ नि।
हजुर।
कति छ तपाईँहरूको मन्थली यहाँ, तपाईँ बताउनुहोस् त।
हाम्रो मन्थली 6000।
6000 महिनाको पाउनुहुन्छ। अच्छा, र पनि एउटा नयाँ कला त सिक्नुभयो होइन, एउटा विशेष अब यो टेक्नोलोजी तयारी, यो जुन हामी कार्पेट तयार गर्नको लागि यो पहिलो स्टेज हो, जसमा यो जुन धागो छ नि हाम्रो अगाडि, धागो भन्नाले उन भनौँ न होइन, यो उन के के को उनबाट यो मिश्रण भएर तपाईँहरूकोमा आइपुगेको छ यो?
हाम्रो यो सिप उल आउँछ यसमा, खरायोको पनि आउँछ, दुईटा छ यहाँनिर, दुईटा तिनटा छ।
यो एकै ठाउँ मिश्रण छ यो?
हजुर, होइन, एकै ठाउँ छैन, अलग अलग।
यो चाहिँ के को होला?
यो सिप उल हो यो।
यो चाहिँ सिपको।
हजुर।
खरायोको पनि उल आउँछ।
हजुर, आउँछ।
याकको पनि आउँछ?
आउँछ।
अच्छा, यसलाई कसरी तपाईँहरूले अब यहाँ पहिलो स्टेजमा अब तपाईँहरूकोमा बाहिरबाट सरले यो जबै तपाईँहरूकोमा उल ल्याइदिनुहुन्छ, अब एउटा कार्पेट तयार गर्नुको लागि पहिलो चरणको काम के हुन्छ यहाँ तपाईँहरूको?
पहिला चरणको काम हाम्रो यो म्याट ओछ्याउँछ हामीले, यो खालको म्याट छ।
यो प्लास्टिक म्याट?
हजुर, प्लास्टिक म्याट छ यो। त्यहाँदेखि माथिबाट यो मच्छर नेट हुन्छ यो। यो नेट ओछ्याउने काम हुन्छ हाम्रो।
ओके।
त्यहाँदेखि त्यसको बादमा हामीले यो फेरि कार्डिङ गरेर, कार्डिङ गर्नु पर्दैन, यो गरेकै हो। यसको प्रोसेस चाहिँ यस्तो हुन्छ सर। यहाँ अब यस्तो भयो, यसलाई मिलाएर यसलाई कति बाइको कति लिनुपर्छ, यसलाई नाप्नुपर्छ पहिला। यो 4 बाई 8 को हो, यो ब्रेथ 4 हो, लेन्थ 8 हो। यसलाई चाहिँ अब मिलाउनु
त्यति भरिको पहिला काटेर मिलाउनु पर्यो?
हजुर, काटेर मिलाउनु पर्दैन, यस्तो गर्नुपर्छ सर, यस्तो गरेर यसरी लगाउनुपर्छ।
अच्छा।
यसलाई लगाएर यसको प्रोसेस सेम हो। यसलाई चाहिँ यस्तै गरेर तीन लेयर गर्नुपर्छ। यो फर्स्ट लेयर भयो, सेकेन्ड लेयर फेरि अब यस्तै हजुर, सेकेन्ड लेयर फेरि अब यस्तो गऱ्यो भने सेकेन्ड लेयर यस्तो गर्नुपर्छ।
त्योदेखि माथि? अझ ठाडो गऱ्यौँ, कोही तेर्सो गर्नु पर्यो?
यो सेकेन्ड लेयर यस्तो गर्नुपर्छ। अनि त्यसको बादमा फेरि थर्ड गर्दा चाहिँ यस्तो गर्नुपर्छ। यस्तो गरेर, यस्तो गरेर उयो गरिसकेपछि यो त्यहाँदेखि यस्तै नेटले फेरि छोप्नुपर्छ यसको प्रोसेसमा।
अच्छा।
यो छोपिसकेपछि यसलाई त्यहाँदेखि हल्का पानी
लगाएर त्यहाँ प्रक्रिया अगाडि बढ्यो।
पहिला लगाउनुपर्छ, त्यहाँदेखि साबुन पानी फिस लगाएर यसको हल्कासँग मसाज गर्नुपर्छ। गर्दा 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 यो एउटै लेभल भएर यस्तो खालको बनिन्छ।
अच्छा, त्यो रिट्ठाको दाना पनि दलिन्छ है यहाँ तपाईँहरूको?
रिट्ठाको
कि साबुन चलाउनु पर्यो कि चाहिँ रिट्ठा चलाउनु पर्यो?
हामी ब्ल्याक सोपै चलाउँदैछ अहिले।
अच्छा, रिट्ठाबाट पनि आउँछ नि?
आउँछ, रिट्ठाबाट नि आउँछ।
अच्छा।
रिट्ठा पकाएर नि त्यसको नि आउँछ।
र अहिले यो सेकेन्ड स्टेपमा है, र त्यहाँबाट प्याटर्न लाएर जुन चाहिँ फेल्ट भन्छ हामीले, फेल्ट गरेर डाइरेक्ट त्यहीँ डिजाइन गरेर एउटा निकाल्ने तरिका अर्कै हुन्छ। र अर्को हामीले अघि बिहान हामीले गरेको है, यसलाई फेल्ट गराएर सकेर एउटा सिट बनिएको छ, अब एउटा कार्पेट बनिएको हुन्छ। साइज त हाम्रो रुमको हिसाबले 4 बाई 8 गर्दैछौँ यो हामीले। र यो प्लेन फेल्ट हो, जस्तै हेर्नुहुन्छ तपाईँको यो एकदम सिट पक्रिसकेको छ उनले, उनले एउटा एउटालाई पक्रिसकेको र एउटा प्लेन फेब्रिक बनिएको छ अब यो। र यसलाई चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि नयाँ टेक्निक्स हुनु चाहिँ अब हामीलाई कसैले सिकाएको पनि होइन, तर आफै सबैजना टिमै बसेर मिलेर हामीले रातिको लगभग 10-11 बजीसम्म हामीले यो गरिरहन्छौँ र सक्सेसफुल भएपछि हामीले यसलाई रेप्लिकेट गरेर उहाँ आर्टिसन्सहरूलाई दिने गर्छौँ है। र यो टेक्निक चाहिँ तपाईँको टाई एन्ड डाई टेक्निक हो। युजली यो स्टोल्सहरू भयो, सल्सहरूमा गर्ने गर्छ, तर योपालि हामीले रग्समा गर्ने सोच्यौँ है। र त्यसमा के गर्छौँ भने हामीले प्लास्टिकको डोरी लिएर है, त्यसले रङ तानिँदैन र डिजाइन बनाउँछौँ, हामीले प्याटर्न हाल्छौँ। र यो चाहिँ डिजाइन लाएर हामीले यसलाई चाहिँ आधीबाट उमाल्छौँ डाईमा, नेचुरल डाईमा हामीले रङमा उमाल्ने गर्छौँ। र मुनि चाहिँ हामीले के गर्ने सोचिरहेको छौँ यो डिजाइनको लागि चाहिँ, मुनि चाहिँ हामीले प्लास्टिकले बाँधेर यसलाई, यसको कलर चाहिँ यसमा नटिप्ने हिसाबले तपाईँको यसलाई अलग्गै राख्छु, यसलाई अर्कै कलर आउँछ र यसको कलर हामीले फेरि अर्को कलरमा हामीले बोइल गर्छौँ। यसमा हामीले हल्दी गर्नेवाला छौँ। यसमा हामीले सायदै पहेँलो हल्दी युज गर्छौँ होला यसमा चाहिँ। र त्यसो गर्दाखेरि चाहिँ अलग अलग दुईवटा कलर आयो। अन्त जुन चाहिँ यो प्याटर्न देख्नुहुँदैछ, यसलाई फोल्ड गर्दैछौँ हामीले। फोल्ड गर्ने तरिका धेरै हुन्छ होइन, कसैले यो पारा फोल्ड गरेर, कसैले अर्कै पारा हुन्छ, धेरै प्याटर्न्सहरू निकालेर। र जब यो डाई लिन्छ, तपाईँले खोल्दाखेरि, कार्पेट खोल्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो आफ्नै एउटा प्याटर्न, नेचुरली एउटा प्याटर्न बसेको हुन्छ एउटा।
उत्पादनलाई बजारसम्म पुर्याउने क्रममा गुणस्तर, आकर्षण, डिजाइन, वातावरणमैत्री उत्पादन प्रक्रिया, उचित प्याकेजिङ तथा ब्रान्डिङमा विशेष ध्यान दिइँदैछ। साथै उपभोक्ताको रुचि, बजारको माग, मूल्य निर्धारण र अन्तर्राष्ट्रिय मापदण्डलाई समेत विचार गरिन्छ। यिनै पक्षहरूलाई ध्यानमा राख्दै स्थानीय स्रोत, परम्परागत सीप र आधुनिक बजार व्यवस्थापनको संयोजन मार्फत उत्पादित कार्पेटहरू आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नै छुट्टै पहिचान स्थापित गर्न सफल भएका छन्। यस विषयमा पनि हामीले सम्बन्धित विज्ञ तथा उद्यमीहरूबाट सम्पूर्ण जानकारी बटुल्यौँ।
जस्तै यो तपाईँको स्कार्फ्सहरू छ, हामीले हल्दी, पहेँलो जति देख्नुहुँदैछ मेरो ब्याकग्राउन्डमा सबै तपाईँको या त हल्दी हुनसक्छ या त हाम्रो अनारको हुनसक्छ, त्यसलाई हामीले दुई तिन सेड निकाल्न सकिन्छ। अर्को हाम्रो तपाईँको सयपत्रीको फुल भयो, यो तपाईँको हल्दी, लोकल हल्दी भयो है। र अर्को हामीसँग भर्खरै हामीले बनाउँदै गरेको चाहिँ इको टाई डाई मेथड भन्छ, जसमा हामीले बनमाराको पत्ताबाट सेड्सहरू निकालेको छौँ। एउटा टेक्निक छ जसमा हामीले यो डल्लै सेड्स निकालेर हामीले धेरैचोटि वास गरेर र 100% नेचुरल फाइबर हो, जसमा हामीले खरायोको ऊनको हामीले एउटा स्कार्फ्सहरू बनाएको छ। एकदम समर्सको लागि एकदमै राम्रो छ है। र यो खालके छ। र अर्को हामीसँग छ सिल्कको छ, तपाईँकोमा तिन चारवटा कलर्स छ है। जस्तै यो अनारको डाई हो, अलिक ग्रे आउँछ।
यो तपाईँको म्याडर हो मजिटोहरूको र यो तपाईँको टल्किन्छ अलिकति सिल्क चाहिँ तपाईँको अङ्गोरासँग ब्लेन्ड गरेको छु, हल्का साइन हुने गर्छ है। यो चाहिँ तपाईँको म्यारिगोल्ड, टर्मरिक हो तपाईँको। र त्यही प्रकारले हामीले कलर्सहरू थुप्रै छ तपाईँसँग यहाँ, जस्तै यो पिङ्क सेडमा हामीसँग छ कलर्स है। यो हामीले नेचुरल डाइडै हो, यो फन सेड भनिन्छ है। यो पनि अलग अलग डिजाइनमा। र कसो गर्छु भने हामीले अहिले चाहिँ कलेक्सन वाइज निकाल्ने गरेको छु, सालमा चारवटा कलेक्सन, जस्तै fall winter, peak winter, spring summer भनेर हामीले कलेक्सन निकाल्छौँ। र 3 महिनादेखि अघि हामीले काम गर्छौँ। अहिले जस्तो हाम्रो काम यो पहिलाको कलेक्सन हो, हाम्रो अहिलेसम्म कलेक्सन रेडी छ, हाम्रो अलिकति ढिलो भइसकेको छ। हामीले गान्तोकमा स्टोर ओपनिङ चाँडै हाम्रो गान्तोकमा आफ्नै फ्ल्यागसिप स्टोर ओपनिङ हुनेवाला छ यो विदिन 10 डेजमा। त्यसमा हामीले सबै डिजाइन्सहरू डिस्प्ले गर्दैछौँ र अहिले फिलहाल हाम्रो फल विन्टरको लागि हाम्रो कलेक्सन्स तयार हुँदैछ है। र यो चाहिँ तपाईँको यो जुन चाहिँ कलर देख्नुहुँदैछ, यसमा इन्डिगो छ, यसमा जति पनि वेस्ट धागो निस्किन्छ हाम्रो, त्यसलाई नै हामीले लिएर र यो यस्तो अलिक छिरबिरे कलर निस्केको छ र यो खालको सेड्समा हामीले अहिले गरिरहेको छौँ। र अर्को हामीसँग छ तपाईँको ग्रे हो, यो पनि अङ्गोरै हो तपाईँको ग्रे। सो बेसिकली हामीसँग क्याटेगोरी अहिले भएको एउटा हामीले हेम्पको गर्छौँ है, हेम्पको फाइबर, जुन चाहिँ हाम्रो हेम्पको फाइबर हुन्छ, त्यसलाई हामीले अङ्गोरासँग ब्लेन्ड गर्दैछौँ। अर्को हाम्रो अङ्गोरा छ, अनि अर्को हाम्रो अङ्गोरा र मरिनोसँग ब्लेन्ड गर्दैछु। अर्को हाम्रो सिल्क, या त 100% सिल्क हुन्छ या त सिल्क र अङ्गोरालाई ब्लेन्ड गरेर हामीले गरेको छौँ। नेटलहरू पनि छ, हामीले गरिरहेको छौँ अलिअलि, त्यो चाहिँ स्याम्पलिङ। र याक फाइबर पनि एउटा छ, हामीले त्यो पनि गरिरहेको छौँ। त्यो चाहिँ हामीले विन्टर्समा निकाल्छौँ होला त्यो सबै याक फाइबरको चाहिँ। र यो तपाईँले सानसानो हामीले अहिले ह्याङ्करचिफ भनौँ या स्कार्फ्स भनौँ है, कतिजनालाई अलिकति प्राइस रेन्ज त्यही खालके छ हुनले गर्दाखेरि कसैलाई मनपर्छ, त्यसलाई अब गिफ्ट किनेर लान्छ। सानो एउटा पिसेसहरू सबै नेचुरल डाइड स्कार्फ्सहरू, योभन्दा अलिक साइज चाहिँ ठुलो चाहिँ सुरुमा हामीले बनाएको र यो सबै नेचुरल डाई गरेर यस्तो यस्तो सानो सानो स्कार्फहरू बनाएको। यो जुन चाहिँ देख्नुहुँदैछ डिजाइन, यो तपाईँको प्याजको पत्ताको, प्याजको बोक्राको हामीले डाई गरेर टाई डाई मेथड गराएर यो पारा हामीले निकाल्छौँ। अर्को हामीसँग यो पनि त्यही हो, म्याडरै हो। यो तपाईँले देख्नु जस्तै भर्खर एउटा वर्कसपमा हामीले ट्रायल फर्स्ट स्याम्पल हामीले बनाएको चाहिँ यही हो। यो तपाईँले जति देख्नुहुँदैछ यहाँ मुनि प्याजको पत्ता हो। अब यो कुनै किसिमको प्रिन्ट गराएको होइन, हामीले नेचुरली पत्तालाई लिएर बान्ने टेक्निक्स छ, त्यसमा हामीले गरेको हौँ। यो पहेँलो देख्नुहुँदैछ, यो तपाईँको बनमारा हो। तपाईँले अर्को यहाँनिर देख्नुहुँदैछ बिचमा योहरू, यो चाहिँ अनारको हामीले छिल्का अलिअलि लगाइदिएको थियो क्या, र प्याटर्न यो खालको निस्किएको।
यहाँ उत्पादन गरिएका हस्तनिर्मित कार्पेट तथा अन्य ऊनी सामग्रीहरू हेर्दा आकर्षक मात्र होइन, वातावरण मैत्री र स्वास्थ्यका दृष्टिले पनि उपयोगी मानिन्छ। प्राकृतिक रङ र स्थानीय स्रोतको प्रयोगले यी उत्पादनहरूलाई विशिष्ट पहिचान दिएको छ। दिगोपन अर्थात् सस्टेनेबिलिटीलाई केन्द्रमा राखेर अघि बढाइसकिएको यो टेक्सटाइल उद्योगले स्थानीय अर्थतन्त्रलाई समेत बलियो बनाइसकेको छ। भविष्यमा विश्व बजारमा अझ व्यापक पहुँच स्थापित गर्न लक्ष्यसहित उद्योग अगाडि बढेको देखिन्छ।
मैले जब स्टार्ट गर्दाखेरि कुनै कम्पनी स्टार्ट गर्छु भनेर या त ब्रान्ड खोल्छु, हामी एउटा स्टार्ट गर्छु भनेर त स्टार्ट गरेको थिएन। एउटा गभर्मेन्टको इनिसिएटिभ, जुन चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ प्रोग्राम्स हुन्छ या केन्द्रको हाम्रो जुन चाहिँ कृषि विज्ञान केन्द्रको एउटा ट्रेनिङ्सहरू गर्दा गर्दा र लगभग 12-13 वर्ष हामीले काम गरिसक्दा, फिल्डमा काम गरिसक्दा, मलाई विशेष लाइभस्टक, म भेटनेरी डक्टर हुनुले गर्दाखेरि त्यही फिल्डमा मेरो विशेष इन्गेजमेन्ट्स हुने गर्थ्यो है। र त्यो गर्दा मैले गाउँ बस्ती जाने मौका पायौँ, ट्रेनिङ गर्ने मौका पायौँ र त्यो गर्दा गर्दै मसँग धेरै बस्तीहरूमा जोडिनु भएको थियो, धेरै विभर्सहरू, आर्टिसन्सहरू, जसले बेसिक चिज गरिरहेको थियो है। र त्यो गर्दा गर्दा उहाँहरूलाई होइन अर्को लेभलमा लैजाउँ हामी, होइन अर्को गरौँ भन्दा धेरै अर्गनाइजेसन्सहरूसँग जुड्नु थाल्यो। केभिके त हामीसँग, जस्तै म आफै केभिकेको हुनुले गर्दाखेरि धेरै सपोर्ट त आइरहन्थ्यो केभिकेबाट, ट्रेनिङ होस् या ट्रायल्स होस् है। र त्यो गर्दा गर्दा हामीले नबार्डतिरबाट हामीले एउटा स्किम्स प्रोजेक्ट गरेर उहाँले छुबा भन्ने जग्गामा हामीले स्टार्ट गऱ्यौँ है। सुरुवात त हाम्रो बनपाला सिप, हाम्रो यहाँकै लोकल इन्डिजिनियस बनपाला सिप भन्छ, जुन चाहिँ गुरुङ जातिहरूले बेसी पाल्नुहुन्छ र उसको धागोहरूको धेरै रारी, बुर्कासन, यो सब चिजहरू बनाउने गर्छौँ है। र त्यो हामीले कलेक्सन गऱ्यो। च्यालेन्जेस धेरै थियो, टाढा टाढाबाट आउनुपर्ने, त्यसलाई वासिङ, सेग्रिगेसन, त्यो ऊन हामीले एउटा रेटमा किन्दाखेरि त्यसलाई वास गरिसक्दा अझै मेहनत, त्यसमा धुनुपर्ने, सुकाउनु पर्ने, कमसेकम 5 टाइम्स बेसी बढेर जाने दाम। त्यो ट्रान्सपोर्टेसन पनि त्यतिकै, लजिस्टिक वाइज पनि त्यतिकै साह्रो थियो चारैपट्टिबाट आउँदा। र हाम्रोमा त्यस्तो हौ त्यो छैन, जसमा एउटा ठाउँमा गएर गभर्मेन्टको एउटा जग्गामा सेग्रिगेट भएर आएर हामीले किन्नु सक्ने खालके, जस्तै सिम्फेडहरूमा हुन्छ, एग्रिकल्चर हर्टिकल्चरमा है। र त्यो खालके अप्सन आफै पस्नु पऱ्यो, आफैले सेग्रिगेट गर्नु पऱ्यो। र त्यो एउटा थियो। अर्को हाम्रोमा टिबेटन सिप भन्छ, एकदम नर्थ सिक्किममा हाम्रो कम्ती मात्रामा अहिले त छ त्यो जाति है, ब्रिड भनौँ, त्यो भेडाको ब्रिड। त्यहाँबाट पनि हामीले लिएर फेल्टिङहरू सुरु गऱ्यौँ र बढ्दै जाँदाखेरि हाम्रो आर्टिसन्स पनि बढ्दै गयौँ हामीले, हाम्रो प्रडक्सन पनि बढ्दै गयो भनौँ न। र अहिले हालैमा हामीले चाहिँ जति पनि हिमालयन बेल्ट छ, तपाईँको मानौँ लद्दाखदेखि लिएर, लद्दाखभन्दा पनि बेसी चाहिँ हामीले जस्तै उत्तराखण्डदेखि लिएर त्यहाँदेखि हामीले लोकल गड्डी ऊन, सिमिलर हाम्रो जस्तै छ, त्यो गड्डी ऊनलाई लिएर हामीले यहाँनिर सेग्रिगेट गराएर फेरि त्यसलाई डाई गरेर त्यो पनि गर्न थालेको छौँ हामीले।
अच्छा।
र मैले मार्केट बुझिसकेको छु कस्तो छ नि। र यो सेक्टरमा अघि भनिहालेको जस्तै पेसेन्स र कन्सिस्टेन्सी र पेसेन्स एकदमै जरुरी हुन्छ है, आजको भोलि हुँदैन। र यो एन्टायर तपाईँले स्पेस देख्नुहुँदैछ, यसलाई बिल्ड गर्नु पनि हामीलाई धेरै समय लाग्यो है। र यसमा हामीले अहिले यो साल चाहिँ हामीले जति पनि हामीले स्याम्पलिङ गर्नु थियो, बाहिर लानुपर्ने थियो, ब्रान्डको कुरा गर्नु थियो, हामीले 2-3 वर्षदेखि गरिरहेको छौँ। अब यो सालदेखि चाहिँ हामीले प्रपर मार्केटिङ ब्रान्डिङ गर्दैछौँ। र मार्केटिङ ब्रान्डिङ भन्ने बित्तिकै एउटा बिग रिस्क पनि हुन्छ, किनभने त्यसमा धेरै एक्सपेन्सेस पनि हुन्छ। सालको 16देखि 20 लाखसम्मको खर्च हुन्छ, त्यसलाई एड छोड्नुपर्ने हुन्छ, त्यसलाई सबै क्याटलगिङ गर्नुपर्ने हुन्छ, भिडियोज छोड्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले फेसबुकमा हेर्नुहुँदाखेरि कुनै कुनै ब्रान्डको एड्सहरू मोबाइलमा आउने, त्यो खालको एड्सहरू दिनको पैसा लाग्छ 2000, 3000। र त्योपट्टि हामीले, किनभने हामी एकदम कन्फिडेन्ट छौँ हाम्रो प्रडक्टमा, जे बनाइरहेको छु, यत्रो वर्ष भइसक्यो र हामी एकदमै, किन बाहिरतिर हामी लिएर जाँदा पनि धेरै रेस्पोन्स राम्रो छ। जस्तै हालैमा हाम्रो थ्रु कमर्स इन्डस्ट्रिज डिपार्टमेन्टको थ्रुबाट पनि हामीले एउटा इभेन्टको थ्रुबाट हामीले बेङ्गलोरमा जाने मौका पायौँ। त्यसमा पनि एकदमै अलमोस्ट सोल्ड आउट भएको, जस्तै जुन हिसाबको, किनभने धेरै कम्पिटिसन भनौँ न, बाहिर केमिकल डाई गर्नेहरू त धेरै छ, तर हामी नेचुरल डाई गर्नेमा धेरै कम्ती मात्रामा छ। त्यही चिजलाई हामीले अगाडि लिएर हाम्रो मेन युएसपी नै यही हो। र कमिङ डेजमा चाहिँ हामीले हेरेको छौँ, हामी मेन मार्केट फोकस गरेको हाम्रो लोकल मार्केट त छँदैछ, तर त्योभन्दा पनि हामीलाई सस्टेन गर्नु लागि, यत्रोजनालाई आर्टिसनलाई सस्टेन गर्नु लागि हामीलाई export is what we looking for है। र अर्को चाहिँ हामीले बाहिर इन्टरनेसनल मार्केट जापान र युके चाहिँ हामीले टार्गेट गरिरहेको छौँ, तर त्यसमा अलिकति काम चलिरहेको छ अहिले।
कसरी सम्पर्क जोड्नु भएको छ?
हाम्रो इभेन्ट्सहरू जाँदा, विशेष इभेन्ट्सहरू जाँदाखेरि, कुनै स्टार्टअपको प्रोग्राम्सहरू जाँदाखेरि भेट्ने हुन्छ र ऱ्यान्डम मेल पनि हामी गर्ने गर्छौँ। उहाँको पोर्टफोलियो निकालेर, उहाँलाई आफ्नो काम देखाएर, उहाँहरूलाई एउटा ट्रस्ट बिल्ड गराएर, अनलाइन सेसन्सहरू राखेर, त्यसरी अनलाइन हामी मिट गरेर र त्यसरी पनि हामी ऱ्यान्डम पनि हामी हौ त्यो गर्छौँ। र त्यही हो, मेन चाहिँ B2B event, जब इभेन्ट्सहरू बाहिर जान्छ, त्यसमा हामीले भेट्ने गर्छौँ।
सन् 2025मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो लोकप्रिय कार्यक्रम मन की बातमा डाक्टर छेवाङ नर्बु भोटियाको प्रशंसा गर्दै परम्परागत बुनाइलाई आधुनिक फेसनसँग जोडेर स्थानीय समुदायलाई आत्मनिर्भर बनाएको उदाहरणका रूपमा उल्लेख गर्नुभएको थियो। विशेषतः महिलाहरूको यस कार्यमा सक्रिय सहभागिताले उनीहरूको जीवनमा पनि आर्थिक विकास हुन सम्भव भएको छ। यस प्रयासका कारण स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा यसको माग दिनोदिन बढ्दै गएको कारणले गर्दा राज्य सिक्किममा पनि यसले बृहत् क्षेत्र सृजना गर्ने एउटा अवसर प्राप्त छ। यो उद्योगले स्थानीय रोजगारी, आर्थिक समृद्धि र सांस्कृतिक संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। यो एक गर्वको विषय हो।